देशसञ्चार साँझको 10 मुख्य समाचारमा स्वागत छ। म उमाकान्त खनाल।
Extreme Energy Drink. Breathe Cement, Expert's Choice.
Nepali communist पार्टीका संयोजक पुष्पकमल दाहालले मुलुक सुगौली सन्धिपछिकै गम्भीर राष्ट्रिय स्वाधीनताको संकटमा रहेको बताएका छन्। आइतबार कम्युनिस्ट आन्दोलनमा सहकार्य, एकता र पुनर्गठन विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले वर्तमान परिस्थितिको सामना गर्न कम्युनिस्ट शक्तिहरू बीचको एकता र सहकार्य अपरिहार्य रहेको उल्लेख गरे। नेकपा एमालेका नेता प्रदीप गेवालीले वर्तमान सरकार निर्वाचित अधिनायकवादतर्फ अग्रसर भएको आरोप लगाएका छन्। कम्युनिस्ट आन्दोलनमा सहकार्य, एकता र पुनर्गठन विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै नेता गेवालीले मुलुक यति बेला अत्यन्तै असामान्य अवस्थाबाट गुज्रिरहेको टिप्पणी गरेका हुन्। नेपाली कांग्रेस बागमती प्रदेशसभा संसदीय दलले मुख्यमन्त्री किरण थापाका पक्षमा मतदान नगर्न व्हिप जारी गरेको छ। मुख्यमन्त्री थापाले सोमबार प्रदेशसभामा प्रस्तुत गर्ने विश्वासको मत सम्बन्धी प्रस्तावको विपक्षमा मतदान गर्न नेपाली कांग्रेसले आफ्ना सांसदलाई व्हिप जारी गरेको हो। प्रहरीले देशका विभिन्न स्थानबाट विभिन्न प्रकारका लागु औषध सहित 16 जनालाई पक्राउ गरेको छ। नियमित गस्तीका क्रममा काठमाडौँ, मोरङ, झापा, धनुषा, पर्सा, कञ्चनपुर, नवलपरासी पश्चिम र बाँकेबाट उनीहरू पक्राउ परेका हुन्। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले समाजमा घटेका आपराधिक घटना प्रहरी संगठनको इन्स्टिट्युसनल मेमोरीमा रहेकाले त्यस्ता घटनामा संलग्न अपराधीलाई जुनसुकै बेला पनि कारवाहीको दायरामा ल्याइने बताएका छन्। उनले दशकौंपछि पनि त्यस्ता घटनामा संलग्नलाई पक्राउ गरी कानूनी कारवाही गर्दै आएको स्पष्ट पारे। राष्ट्रिय समाचार समितिसँगको कुराकानीमा प्रहरी महानिरीक्षक कार्कीले लामो इतिहास बोकेको प्रहरी संगठनले त्यस्ता घटनालाई नबिर्सिने बताए। नेपाल अटोमोबाइल्स तथा मोबिलिटी क्षेत्रको प्रमुख प्रदर्शनी एचपी लुब्रिकेन्ट्स 18औं नाडा अटो सो 2026 को तयारी अन्तिम चरणमा पुगेको छ। आगामी भदौ 9 देखि 14 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा आयोजना हुने प्रदर्शनीका लागि अहिले स्टल निर्माण तथा अन्य प्राविधिक तयारी तीव्र पारिएको छ। लामखुट्टेको टोकाइबाट सर्ने जापानिज एन्सेफलाइटिस रोगको संक्रमण तथा मृत्यु हुने संख्या बढिरहेकाले यसको जोखिमप्रति सतर्क र सुरक्षित रहन परिवार कल्याण महाशाखाले सबैमा अनुरोध गरेको छ। स्वास्थ्य सेवा विभाग अन्तर्गतको परिवार कल्याण महाशाखाको पछिल्लो प्रतिवेदन अनुसार देशका 25 जिल्लाका 59 स्थानीय तहका प्रयोगशालामा 80 जनामा जापानिज एन्सेफलाइटिस पुष्टि भएको छ। भूमि व्यवस्था, सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले भूमि सम्बन्धी समस्या समाधानका लागि तिनै तहका सरकार जिम्मेवार हुनुपर्ने बताएकी छन्। कञ्चनपुरको दोधारा चाँदनी नगरपालिकामा आज आयोजित कार्यक्रममा उनले भूमि सम्बन्धी समस्या समाधान उच्च प्राथमिकतामा राखेर सरकारले काम गरिरहेको स्पष्ट पार्दै प्रदेश र स्थानीय सरकारबाट सोही अनुरूपको सहयोग हुनुपर्ने बताइन्। ऊर्जा, जलस्रोत र सिंचाई मन्त्री विराज भक्त श्रेष्ठले वर्षायाममा उत्पादन हुने अतिरिक्त विद्युत स्वदेशमै बढी खपत गराउन मौसमी विद्युत महसुल तथा धेरै विद्युत खपत गर्ने ग्राहकलाई सहुलियत दरमा विद्युत उपलब्ध गराउने व्यवस्था लागू गर्ने तयारी भइरहेको बताएका छन्। मोरङ उद्योग व्यापार संघ र उद्योग संगठन मोरङका प्रतिनिधिसँग आज विराटनगरमा भएको छलफलमा उनले वर्षायाममा बढ्ने विद्युत उत्पादनलाई उद्योग तथा अन्य क्षेत्रमा अधिकतम उपयोग हुने गरी महसुल संरचनामा आवश्यक सुधार गर्न सरकार केन्द्रित रहेको बताएका हुन्। क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले अमेरिकासँगको वार्ता भाँडिएपछि आगामी सेप्टेम्बर 8 देखि अमेरिकी सामानमा जवाफी भन्सार शुल्क लगाउने बताएका छन्। अमेरिकाले क्यानाडाका करिब 20 अर्ब डलर बराबरको उत्पादनमा 50% भन्सार शुल्क लगाएपछि क्यानाडाले यस्तो निर्णय गरेको हो। हवस् त, देशसञ्चार साँझ आजलाई यति नै। थप समाचार तथा विश्लेषणका लागि देशसञ्चार.कमलाई पछ्याउँदै गर्नुहोला। म उमाकान्त खनाल बिदा माग्छु। नमस्कार।